स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी एआईबाट नेपाली ल्याङ्ग्वेजमा पोडकास्ट कसरी बनाउने भन्ने कुरा हेर्छौँ। सर्वप्रथम तपाईँहरूले नोटबुक एलएलएम युज गर्दा तपाईँहरूले यहाँ म यो सुरुदेखि नै राखिदिन्छु है त। सुरुमा हान्न सक्नुहुन्छ नोटबुक एलएम, यो चाहिँ गुगलको एआई मोडेल हो। तपाईँले यहाँ युज गरिसक्नु भएको छ भने तपाईँले यहाँ इङ्ग्लिसमा आएको हुन्छ है प्रायः जसोको होइन, अनि इङ्ग्लिसमा आएको हुन्छ। जस्तै यहाँ सेटिङमा जानुभयो भने आउटपुट ल्याङ्ग्वेज छ। आउटपुट ल्याङ्ग्वेजमा मैले नेपाली चुज गरेको छु। तपाईँको यहाँ बाई डिफल्ट ल्याङ्ग्वेज हुन्छ, त्यसलाई नेपाली गराउनु भयो भने नेपाली ल्याङ्ग्वेजमा हुन्छ। अनि बाई इनकेस तपाईँहरूले मैथिली भोजपुरीहरूमा पनि राख्न सक्नुहुन्छ। अब नेपालमा नेपाली बाहेक अरू ल्याङ्ग्वेजहरू पनि बोलिन्छ, त्यही कारणले गर्दा। अनि हाम्रो यहाँ छ अनटाइटल अघिको थियो। अब यसमा मैले यो अघिको पोडकास्ट यहाँ एआईबाट क्रिएट गरेको मैले यहाँ के बनाएको छु, नेपालमा ए क्लास कमर्सियल ब्याङ्क कसरी बन्छ भन्ने कुरा मैले यहाँ बनाएको छु होइन। अब हामी चाहिँ यसको पोडकास्ट जेनेरेट गर्छौँ। पोडकास्ट जेनेरेट गर्नलाई यहाँ दुईवटा deep conversation between two host भनेको छ। अब यो चाहिँ हाम्रो कन्भर्सेसन जेनेरेट भइरहेको छ। अब यो चाहिँ मैले त्यस पछाडि सबै कुराहरू बन्द भइसकेको यो खण्ड तपाईँको पोडकास्ट जेनेरेट भइसकेपछि म देखाउने छु है त। ल अहिले चाहिँ पोडकास्ट जेनेरेट भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब हेर्नु त।
नमस्कार। आज हामी नेपालमा क वर्गका वाणिज्य ब्याङ्कहरू, मतलब ठूला कमर्सियल ब्याङ्कहरू कसरी स्थापना हुन्छन् भन्ने विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, हामीसँग केही स्रोतहरू छन् जसले यो प्रक्रिया, यसका जटिलताहरू।
देख्नुभयो नि है, म यसलाई डाउनलोड गर्छु अनि यता सेभ गरेर म भिडियो बनाउँछु है त। भिडियो चाहिँ तपाईँले म्याक्रो नेपालको सेयर मार्केटको युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।